मान्छे डिप्रेसनको शिकार किन हुन्छ मान्यज्यू थाहा छ? ध्यान दिएर सुन्नु होला। तपाईँमा डिसोसिएटिभ डिसअर्डर छ भने, एङ्जाइटी डिसअर्डर छ भनेदेखि, या तपाईँ डिप्रेसनको फर्स्ट फेजमा हुनुहुन्छ भने युट्युब चलाउने भाइहरू पनि ध्यान दिएर सुन्नुहोस्। ड्याडे र मामै के अरे ढाडे भने के अरे बाउलाई के ढाडे भने हो के हो के अरे पापा? श्रीमानलाई त बाबाले सुन्नु नि सक्दिनँ म त बाबा भगवान् श्रीमतीलाई ओ बाबा यता ल्याउन भन्छ ऊ पनि फेरि यहाँ आउनु जति भने ल भने होइन है फेरि। ए हेलो के छ ल सुन्न नि सक्दिनँ म त। संसारमा युवा भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्, तपाईँका लागि मैले यति समय खर्चँदैछु। तपाईँ आध्यात्मिक बन्नु भएन भने यो देशमा धर्म रहँदैन, यो देशको अध्यात्म अस्तित्व रहन्न, यो देशमा शिवजीको आदि योगको शिवजीको अस्तित्व रहन्न। त्यही भएर अहिलेको आमा बुवा भन्दा तपाईँ आध्यात्मिक बन्न जरुरी छ। यहाँबाट सबैलाई म नमस्कार गर्छु। कसैको कपाल रातो, कसैको कपाल कैलो, कसैको कपाल आमा हुनुहुन्छ 70, कपाल हुन्छ 17। यहाँ आउने जतिलाई भने होइन, विवाहमा जानु, पार्टी भोजपत्रमा जानु पऱ्यो भने आइब्रो पनि मिलाएको छैन मेरो त। अहिले जाने जतिलाई भने है मैले फेरि हजुरलाई भने होइन फेरि। त्यत्तिकै एक गेमा आउनु पनि 50 चोटि। छालाको श्रृङ्गारको लागि कति होला हजुरसँग चाहिँ यो उहाँ भजन टोलीले सिकाएको है मलाई फेरि रोज फाउन्डेसन, फेयर एन्ड लभली के अरे अरू लिपस्टिक चिपस्टिक म जान्दिनँ है यस्ता कुरा फेरि। त्यही भएर केस मैले भने होइन, फेरि यो युट्युबले अर्कै कुरा बनाइदिएर फेरि भाइरल गराइदिएर फेरि भोलिबाट गाली खान्छु मलाई थाहा छ मलाई त्यो कुरा। 70% डिभोर्स हुने के हो त भन्दा कलीको प्रभाव। सोच क्या सोच, कली भने समय होइन, समय नमान्नुहोस्, कली भनेको सोच, tendency of the modern life. जय बोलो श्रीमद् भागवत महापुराणको श्री कृष्ण गोविन्द हरि मुरारी नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी।
नबियो श्रीमद् भागवत महापुराण अन्तर्गत दशम स्कन्ध भगवान कृष्णको दिव्य महिमाको बारेमा ऋषेश्वर शौनकादिलाई सुत पौराणिकले श्रीमद् भागवतको सार संक्षेपको बारेमा बडो गम्भीर ज्ञान प्रदान गर्नुभएको छ। कृष्णचन्द्र भगवान परमात्माको सुधाम गमन भइसकेपछि संसारमा कलिकाल लाग्यो भने what is Kali? कली भने के हो? कली भनेको प्रवृत्ति। Kali means the tendency of the modern life. कली भनेको आधुनिक समाजको प्रवृत्ति हो। कली भनेको कुनै युग समय भन्दा पनि प्रवृत्ति हो, मस्तिष्कको प्रवृत्ति। युग परिवर्तन कहिले हुँदैन सज्जनहरू। पृथ्वी यही छ, चन्द्रमा यही छ, उस्तै छ, सूर्य उस्तै छ, कसरी परिवर्तन हुन्छ? नदी नाला त्यही हो, वटवृक्ष त्यही हो। सोच परिवर्तन हुन्छ, त्यो पनि अन्य प्राणीमा होइन। मान्य रन्जुजी, अन्य प्राणीमा कहिले पनि परिवर्तन छैन। सोच कसमा परिवर्तन छ भन्दा मानवमा मात्रै परिवर्तन छ।
कति होचो यार गएको भए
बाख्रामा कहिले परिवर्तन छ? हाम्रो हजुरबाको पाला पनि त्यही बाख्रा त्यस्तै प्रवृत्तिको थियो। बाघले जहाँ जन्मे पनि मासु खान्छ, चाहे ब्राजिलमा जन्मियोस्, चाहे अफ्रिकामा जन्मियोस्, चाहे नेपालमा जन्मियोस्, जहाँ जन्मे पनि मासु खान्छ।
इन्टरभ्यू त एयरपोर्टमा हो, 6:30 बजेको फ्लाइट पर्छ।
गाईले जहाँ जन्मे पनि घाँस खान्छ, उसको प्रवृत्तिमा केही फरक छैन।
किन मान्छे इन्टरभ्यू त एयरपोर्टमा हो, एयरपोर्टमै हो त।
तर मनुष्यको प्रवृत्तिमा फरक छ। त्यो प्रवृत्ति जन्ने सोचलाई
सबै एयरपोर्टमा गयो, 6:50को इन्टरभ्यू एयरपोर्टमा।
the tendency of the thought, it's quite changeable. यो अत्यन्त परिवर्तनशील छ, सोच परिवर्तनशील छ। त्यही सोच कली भनेको कालो, अत्यन्तै अन्धकारमय सोच, नराम्रो कुभावनाको सोचलाई कली भनेर भनिन्छ। कली आयो भन्नुहुन्छ नि, कली भनेको समय आउने होइन, कली भनेको सोच आउने हो। कली भनेको चन्द्रमा या सूर्य चाहिँ पश्चिमबाट उदाउने भने होइन, पृथ्वी घुम्न छोड्ने भने होइन, पृथ्वीमा हावा बहन छोड्ने भने होइन। कली भनेको के हो त? कली भनेको सोचमा परिवर्तन हो।
कस्तो त भन्दा कलीमा ततसामो दिनं धर्मं सत्यं शौचं क्षमा दया। धर्ममा सत्य हुने छैन, झुटो बोल्ने व्यक्ति हुनेछन् भनेको छ। अहिले झन् कति सजिलो छ मोबाइलले, विराटनगर गएर म पोखरातिर छु ल भन्दै पनि भयो। त्यही हो प्रवृत्ति भने।
आज बेलुका 10।
शौच भनेको पवित्रता छैन, क्षमा भन्ने हुँदैन, बदला लिने मात्र दया भन्ने हुँदैन।
अलिकति थोरै।
वित्तमेव कलौ नृणाम जन्म चार गुणोदय धर्म न्याय व्यवस्थायाम कारणं बलेन भई।
उसको कार्यक्रमै 7:30 नभई सकिँदैन।
कलीमा कस्तो प्रवृत्ति हाबी हुनेछ भने धर्म भन्ने, न्याय भन्ने त्यस्तो व्यवस्था बलको आधारमा चल्नेछ।
गर्नकै लागि आउने होइन दाइ, राखिरहेको के भयो र?
विश्वमा कसको न्याय सम्पादन भएको छ भन्नुहोस् त? अहिले अमेरिकाको होइन, उसकै हातमा बल छ, उसकै न्याय विश्वमा सम्पादित भएको छ। बिस्तारै चाइना उदाइरहेछ, बिस्तारै हाम्रो छिमेकी देश भारत उदाइरहेछ, उनीहरूको प्रभाव विश्वमा चल्दैछ। जोसँग हतियार छ, जोसँग बल सेना छ, त्यसको न्याय, त्यसको धर्म, त्यसको चिन्तन, त्यसको व्यवस्था विस्तार हुनेछ। त्यही भएर हाम्रो गाउँ गाउँमा बाइबल बाँड्ने कारण त्यही हो, किनभने उनीहरूको धर्म व्यवस्था त्यसरी चलिरहेछ, प्रभाव उताबाट चलिरहेछ, किनभने उनीहरू शक्तिशाली छन्, शक्तिको आधारमा धर्म न्याय व्यवस्था चल्नेछ भनेर। आजभन्दा 5000 वर्ष अगाडि लेखिएको भागवतमा जे जे भनेको छ अहिले त्यही त्यही भनेको छ। दाम्पत्य विरुचै हेतु महिम व्यवहार्य, दाम्पत्य जीवनमा चाहिँ अत्यन्त क्षणभरमा चाहिँ सम्बन्ध विच्छेद। विश्वमा हेर्नुहोस् त अहिले अमेरिकामा लगभग लगभग 73% चाहिँ जोडीको सम्बन्ध विच्छेद हुन्छ अरे, 73%को जोडीमा सन् 2022 को रेकर्ड अनुसार 73% को डिभोर्स हुने। के हो त भन्दा कलीको प्रभाव। सोच क्या सोच, कली भने समय होइन, समय नमान्नुहोस्, कली भनेको सोच, tendency of the modern life, आधुनिक समाजको प्रवृत्ति हो। अब बडो गजब कुरा गरेको छ भागवतले, यहाँ आउने जातलाई पनि मिल्न सक्छ है फेरि, तर आउने जातलाई भने होइन, यहाँ आएर अहिले जानेलाई भनेको मैले के भन्दैछु, दुर्यम बारिएनम तीर्थम लावण्य केश धारणम, केशको श्रृङ्गारका लागि र छालाको श्रृङ्गारका लागि धेरैभन्दा धेरै पैसा खर्च गर्छन् भनेको छ। आफै जान्नुहोस्, कसैको कपाल रातो, कसैको कपाल कैलो, कसैको कपाल आमा हुनुहुन्छ 70, कपाल हुन्छ 17। यहाँ आउने जातलाई भने होइन, विवाहमा जान, पार्टी भोजपत्रमा जानु पऱ्यो भने आइब्रो पनि मिलाएको छैन मेरो त, अहिले जाने जातलाई भने है मैले फेरि, हजुरलाई भने होइन फेरि। त्यत्तिकै यज्ञमा आउनु पनि 50 चोटि। छालाको श्रृङ्गारको लागि कति होला हजुरसँग चाहिँ यो उहाँ भजन टोलीले सिकाएको है मलाई फेरि, rose foundation, fair and lovely, के अरे अरू लिपस्टिक चिपस्टिक म जान्दिनँ है यस्ता कुरा फेरि। त्यही भएर केस मैले भने होइन, फेरि यो युट्युबले अर्कै कुरा बनाइदिएर फेरि भाइरल गराइदिएर फेरि भोलिबाट गाली खान्छु मलाई थाहा छ मलाई त्यो कुरा। मैले भन्न खोजेँ भागवतले दूरी बाह्र एरम तीर्थम लावण्य केश धारण भनेको छ। 5000 वर्ष अगाडि भागवतले भनेको कुरा के भने केशको श्रृङ्गारका लागि, छालाको श्रृङ्गारका लागि धेरैभन्दा धेरै पैसा खर्च गर्छन् भनेको कुरा आज आएर प्रमाणित भएको छ। भागवतले कत्रो कुरा भविष्यवाणी गरेर रहेछ हेर्नुहोस् त। अनावृष्ट्या विनक्षन्ति दुर्भिक्ष कलपीडिता, अतिवृष्टि हुने, कहिले पानी नपर्ने, अनावृष्टि हुने, कहिले बढी पानी परेर अत्यन्त बढी पहिरोको जोखिम हुने, त्यो नेपालमा भन्नै परेन भइरहेछ। 60 वर्षको आयु भएको व्यक्तिले यो जमिन मेरो, यो घर मेरो, यो तेरो मेरो, यो मेरो हो भनेर मुद्दा मामिला गरेको देख्दा, अदालतमा गएर मुद्दा हालेको देख्दा पृथ्वी हाँस्नुहुन्छ रे। यो भगवान कस्ता कस्ता राजा महाराजा आए, कस्ता कस्ता विश्व प्रसिद्ध दिग्विजय गर्ने, संसार विजय गर्ने आए, एक टुक्रा जमिन कसैले केही लिएर गएन। जम्मा 60 वर्षको आयु भएको व्यक्तिले यो जमिन मेरो, यो तेरो, 3 आना जमिन, 2 आना जमिन, एक हात जमिनमा अदालतमा मुद्दा गरेको देखेपछि पृथ्वी हाँस्नुहुन्छ रे।
त्यही भएर जीवन केही छैन क्या, क्षणभङ्गुर। महाराज परीक्षितलाई सुखदेव भन्नुहुन्छ। अब यो छोटो गरेर भने मैले कलियुगको बिचमा सबै दुराचारी, अत्याचारी, अन्याय अत्याचार गर्ने हुने छैनन्। कलियुगको बिचमा मुक्ति हुने बाटो भनेको के हो? मन्द कलिर दोषो निधि राजन नस्तिएको महान गुण कीर्तना देव कृष्णस्य मुक्त सङ्ग परम व्रजते। कृते ध्यायतो विष्णु त्रेतायां यजतो मुखै द्वापरे परिचर्यायां कलौ तत् हरिकीर्तनाद। कलियुगको बिचमा अरू केही पर्दैन। सत्ययुगमा ध्यान गर्थे, ध्यान साधनाले मुक्त हुन्थे। त्रेतामा यज्ञ गर्थे, प्रशस्त पैसा थियो। द्वापरमा पूजापाठ गर्थे, समय थियो। कलीमा के गर्ने? ध्यान गर्नु शरीरले साथ दिँदैन, पूजा गर्न बसौँ भने पनि समय छैन। पुराण सुन्दा सुन्दा त्यसरी जुरुक्क उठेर जान मन लाग्छ, समय छैन। अनि गरे घर घरै यज्ञ लगाउँ भने वैभव छैन, सम्पत्ति छैन, कहाँबाट लगाउने? कलीमा के गर्ने त भन्दा खाँदा पनि, हिँड्दा पनि, बोल्दा पनि, चल्दा पनि पैसा पनि नलाग्ने, समय पनि खेर नजाने, शरीरलाई बाधा पनि नहुने। कलौ तत् हरिकीर्तनात्। कलिको बिचमा हरिकीर्तन नै सर्वोपरि हो। खाँदा पनि, खेल्दा पनि, बोल्दा पनि, चल्दा पनि, अघि नै भने श्रीमानसँग बोल्दा पनि, खाना पसेर दिने बेला पनि, साथीसँगसँग भेट्ने बेला पनि भगवानको नाम, शिष्टाचार गर्ने बेला पनि श्री हरि नारायण ओम नमः शिवाय, ओम हरि ओम शक्ति ओम जे जे भने पनि कति राम्रो। ए हेलो के छ? ल सुन्न नि सक्दिनँ म त। संसारमा युवा भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्, तपाईँका लागि मैले यति समय खर्चँदैछु। तपाईँ आध्यात्मिक बन्नु भएन भने यो देशमा धर्म रहँदैन, यो देशको अध्यात्म अस्तित्व रहन्न, यो देशमा शिवजीको आदि योगको शिवजीको अस्तित्व रहन्न। त्यही भएर अहिलेको आमा बुवा भन्दा तपाईँ आध्यात्मिक बन्न जरुरी छ। यहाँबाट सबैलाई म नमस्कार गर्छु। त्यही भएर हजुरका लागि मैले ज्ञान दिँदैछु सज्जनहरू। त्यही भएर कलिको बिचमा जीवन बदल्नुहोस्, शिष्टाचार बदल्नुहोस्, भाषा बदल्नुहोस्, भाव बदल्नुहोस्, आमा बाबा भनेर सम्बोधन गर्नुहोस्। ड्याडे र मामै के अरे ढाडे भने के अरे बाउलाई के ढाडे भने हो के हो के अरे पापा? श्रीमानलाई त बाबाले सुन्नु नि सक्दिनँ म त। बाबा भगवान् श्रीमतीलाई ओ बाबा यता ल्याउनु भन्छ, ऊ पनि फेरि यहाँ आउनु जति भने ल भने होइन है फेरि। ल यसरी कलिको बिचमा हरिकीर्तन, जीवन बदल्ने, जीवन सपार्ने। मैले अघि नै के भनेको थिएँ, अवचेतन मनको प्रोग्रामिङ गर्ने, यो मनको मनस्थिति बदल्ने। मान्छे डिप्रेसनको शिकार किन हुन्छ मान्यज्यू थाहा छ? ध्यान दिएर सुन्नु होला। तपाईँमा डिसोसिएटिभ डिसअर्डर छ भने, एङ्जाइटी डिसअर्डर छ भनेदेखि, या तपाईँ डिप्रेसनको फर्स्ट फेजमा हुनुहुन्छ भने, युट्युब चलाउने भाइहरू पनि ध्यान दिएर सुन्नुहोस्, युवा साथीहरू पनि ध्यान दिएर सुन्नुहोस्। मान्छे डिप्रेसनको शिकारमा किन जान्छ भने मान्छेको मनस्थिति र परिस्थितिको बिचमा तालमेल भएन भने मान्छे डिप्रेसनको शिकारमा जान्छ। विचार गर्नुहोस् त, हो कि होइन? मनले एउटा सोचिरहेको हुन्छ, एउटा भइरहेको हुन्छ, परिस्थिति अर्कै हुन्छ। परिस्थिति जस्तो भए पनि मनस्थिति नबदल्नु अध्यात्म भनेको यही हो। जीवन जिउने कला भनेको यही हो। डिप्रेसनबाट मुक्ति भनेको यही हो। परिस्थिति जस्तो होस्, कृष्ण भगवानले गीतामा भने जस्तो सुख दुःख समेकृत्वा लाभा लाभौ जया जय हो। लाभमा, हानिमा, जयमा, पराजयमा, सुखमा, दुःखमा, हरेक परिस्थितिमा उस्तै बन्न सक्नु अध्यात्म योग भनेको यही हो। हरिराम एक दिन त जाने हो संसार छोडेर,
एक दिन त जाने हो